र फेरि पनि दर्शकवृन्द, तपाईँहरूलाई the voice of सिक्किममा स्वागत छ। र अघि नै मैले अगाडिको भिडियोमा तपाईँलाई जानकारी दिएको थिएँ, रिन्चेबुङ, पश्चिम सिक्किमको रिन्चेबुङमा सिक्किमका मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्री श्री PS Golay तामाङज्यू उहाँ पब्लिकहरूलाई भेट्नु हुँदैछ भने यहाँ अर्कोतर्फ गरिब जनकल्याण प्रकोष्ठको यहाँनिर हेल्थ क्याम्प लागिरहेछ। र तपाईँहरूलाई हामी यहाँ हाम्रो साथमा सदस्य हुनुहुन्छ, उहाँ केही उहाँबाट जानकारी लिन्छु। सर, तपाईँलाई स्वागत छ the voice of सिक्किममा। सर, आज यो अस्तिदेखि तपाईँहरूले यो गरिब जनकल्याण प्रकोष्ठको क्याम्पहरू लगाएर बिमारीहरूको लागि धेरै है तपाईँहरूले ट्रिटमेन्ट दिएर हिँड्नुहुँदैछ। यस विषयमा तपाईँहरूले कस्तो कस्तो बिमारी भेट्नुभयो आजसम्म पश्चिम सिक्किमको भ्रमणमा, यो अलिकति जानकारी दिनुहोस् न।
विशेष गरेर हामीले यो 4 दिने भ्रमणमा अब यहाँ अहिले त चलिरहेको छ यहाँ त, अनि बितेको 3 दिनमा विशेष गरेर युक्सम टासिडिङ क्षेत्रको जुन दुर्गम क्षेत्र थियो, धुप्पी, टासिडिङ अनि युक्सम एरियामा, त्यहाँनिर हामीले यस्तो खालको बिरामीहरू भेट्यौँ जो चाहिँ अब उहाँहरूको कतिवटा त अब फाइनेन्सियल प्रब्लम पनि हो, बाटोको अवस्था त्यस्तै है, अर्को कुरा अवेरनेस नभएको कारणले गर्दा पनि बेसी बिरामी भएर उहाँहरू सानो सानो कुराले गर्दा अड्केर घरमै बसेर एकदमै बेसी गहिरो बिमारीले चापेको अवस्थाहरू हामीले भेट्यौँ। त्यसमा चाहिँ अब हामीले उहाँहरूलाई कसरी हाम्रोसम्म ल्याइ पुऱ्यायो भन्दाखेरि चाहिँ हामीले पहिलादेखि नै धेरै मात्रामा व्यापक हामीले यसको एडभर्टिजमेन्ट गरेको थियौँ है। यसरी फ्री मेडिकल हेल्थ क्याम्प सम्माननीय मुख्यमन्त्री महोदयको भ्रमणको अवधिमा हुँदैछ र त्यसले गर्दा यसको जुन पाराले यसको एडभर्टिजमेन्ट भएको थियो त्यसको कारणले गर्दा पनि उहाँहरूलाई धेरै मानिसहरूले सहायता गरेर हामी हाम्रो क्याम्पसम्म ल्याइ पुऱ्यायौँ। अनि त्यसमा विशेष गरेर चाहिँ कस्तो खालको बिरामीहरू थियो भन्दा चाहिँ म्याक्सिमम् त हामीले यो पायौँ कि अवेरनेसको कमीको कारणले गर्दाखेरि र उहाँहरूलाई केही थाहा नभएको कारणले गर्दाखेरि पनि सानो सानो बिमारी चाहिँ अलिक चाप्दै चाप्दै गएर गहिरो भएर घरमै बस्ने अवस्था त्यस्तो खालको चाहिँ बेसी हामीले भेट्यौँ। र हामीले हाम्रो यो क्याम्पको अवधिमा धेरै बिरामीहरूलाई घरमै व्हिल चेयर भयो, अनि स्टिक भयो, एयर म्याट्रेस भयो, हियरिङ एड भयो, यो सबै चाहिँ व्यवस्थाहरू हामीले उहाँलाई गरिदिएको छौँ। अनि जसलाई पुगेको छैन उहाँहरूको लिस्ट गरेर हामीले अब फेरि पठाउँदैछौँ उहाँहरूको घर घरमै। अनि यसरी धेरै मात्रामा हामीले बिरामीहरूलाई उहाँहरूलाई ल्याएर के अरे ट्रिटमेन्ट गरेको छौँ र फर्दर पनि गर्नेछौँ, त्यो पाराले गरिरहेको छौँ हामीले।
सर, आज यहाँनिर जति पनि डक्टरहरू हुनुहुन्छ, कस्तो कस्तो बिमारको लागि डक्टरहरू हुनुहुन्छ, यसको पनि जानकारी दिनुहोस् न।
यहाँनिर हामीसँग चाहिँ अहिले हुनुहुन्छ I specialist हुनुहुन्छ, आँखाको डक्टर, अनि हड्डीको डक्टर हुनुहुन्छ, स्पेसलिस्ट जो डक्टर भूषण हुनुहुन्छ, बाहिरबाट आउनुभएको छ। अनि यहाँनिर तपाईँको जेनरल मेडिसिन हुनुहुन्छ, जेनरल मेडिसिन हुनुहुन्छ, अनि ENT को हुनुहुन्छ। विशेष गरेर 4जना चाहिँ हामीसँग अहिले स्पेसलिस्टहरू हुनुहुन्छ हामीसँग।
हुन्छ सर, धन्यवाद जानकारी दिनुभएकोमा।
हवस्, thank you.
र दर्शकवृन्द, हामीले उहाँबाट धेरै कुरा जानकारी पायौँ। यहाँनिर धेरै प्रकारको बिमारीहरूको लागि यहाँनिर जस्तै डेन्टिस्ट हुन्छ, जस्तै अर्थो, यहाँनिर आँखाको लागि धेरै प्रकारको डक्टरहरू यहाँनिर हामीले देखा परिरहेछ नि। र आउनुहोस्, तपाईँहरूलाई हामी अरू जानकारी हामी भिडियो मार्फत जो हुनुहुँदो रहेछ हामी है बोजूले के के पाउनु भएछ है हामी उहाँदेखि जान्नेछौँ। बोजू, आज तपाईँ के बिमार हुनुहुन्थ्यो र आउनुभएको?
मेरो चाहिँ गाउँको बिमार, हाम्रो चाहिँ गाउँको बिमार पहिला झन्डै 3-4 वर्ष भएको थियो हो, त्यो फेरि बल्झिनु थाल्यो। यस्तो यात्रीमा भेटेको।
कहाँको हुनुहुन्छ तपाईँ?
कलुक मिडल तादोङ।
कलुक मिडल तादोङ।
मिडल तादोङ।
दबाईहरू के के पाउनुभयो?
भिटामिनहरू दियो, यो गाउँको बिमारहरूको दियो, यो चाहिँ भिटामिन।
अब यो दबाईहरू बाँडेको चाहिँ यो गरिब जन कल्याण प्रकोष्ठ भन्ने एउटा छ है, उहाँबाट वितरण भएको।
हजुर हजुर।
तपाईँहरूलाई कस्तो लागिरहेछ आज बिमारको दबाईहरू पाउँदा, ट्रिटमेन्ट हुँदा?
एकदम हामीलाई त एकदमै खुसी लागिरहेको छ, एकदमै खुसी लाग्यो एकदमै। यस्तो त फकले त पाएको थिएन हो, राम्रो भयो हामीलाई, धन्यवाद छ।
सबैलाई धन्यवाद दिनु चाहनुहुन्छ?
अब तल पनि सर भेट्नु पाउँछ होला नि फेरि।
ए अब सिक्किमका है अब सम्माननीय मुख्यमन्त्री आउनु भएको छ, तपाईँहरूकै लागि भेट्न लागि आउनु भएको हो।
हजुर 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 हजुर।
अहिले दबाई खाएर एकछिन रेस्ट गर्नुहोस् न ल, अन्त भेट्नुहुन्छ।
हुन्छ हुन्छ, एकछिन रेस्ट गर्छु हो, अन्त त्यहाँदेखि भेट्छु। कहाँ पुग्छ बहिनी यो?
यो पुग्छ तपाईँलाई हेरिरहेको 1 तारिकदेखि लगातार पश्चिम सिक्किमको धुपी, कर्जी, माङनाम, याक्सुम, टासिडिङदेखि गरिब जन कल्याण प्रकोष्ठले हेल्थ क्याम्प लगाएर आएको आज पश्चिम सिक्किमकै रिन्चेपुङमा पनि हेल्थ क्याम्प लगाइरहेको छ। र दर्शकवृन्द, तपाईहरूलाई हामीले भिडियो मार्फत जानकारी दिइसकेको छौँ र यहाँनिर धेरै प्रकारका बिमारीहरू आफ्नो ट्रिटमेन्टको लागि आइरहेको छ। मेडिसिनहरूको पनि यहाँ वितरण भइरहेछ। र यहाँनिर व्हिल चेयर साथै आँखाहरूको लागि फ्रीमा चस्माहरू पनि यहाँ वितरण भइरहेको छ र विभिन्न बिमारको लागि ट्रिटमेन्टको लागि डाक्टरहरू पनि हामीले यहाँ देखा परिरहेको छ।